कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव कुमार नेपाल, हाम्रो पार्टीका सबै केन्द्रीय समितिका पदाधिकारी र अन्य सबै सदस्य सहयोद्धा कमरेडहरू र उपस्थित कमरेडहरू, पत्रकार साथीहरू, मैले अहिले धेरै भन्नुपर्ने छैन। संक्षिप्तमा भए पनि माधवजीले करिब करिब सबै कुरा छुनु भएको छ। अहिलेको परिस्थितिबारे पनि, कम्युनिस्ट आन्दोलनको इतिहास र भविष्यको बारेमा पनि। त्यसकारण मैले धेरै लामो व्याख्या गर्नु परेन जस्तो पनि लागेको छ। उहाँले भने जस्तै म अलि बढी नै चाहिँ समयको दबावमा छु नै, परिस्थिति पनि त्यस्तै छ, तपाईँ हामी सबैले बुझेकै छौँ। सबभन्दा पहिला त म यो कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलन जनक्रान्तिका ऐतिहासिक दस्तावेजहरू भनेर ग्रन्थ 2 सङ्कलन र सम्पादन गर्ने र प्रकाशन गर्ने सबैलाई धन्यवाद भन्न चाहन्छु। सङ्कलन र सम्पादन हाम्रो पार्टीका केन्द्रीय सहयोद्धा कमरेड टेकबहादुर बस्नेतले गर्नुभएको छ। योभन्दा पहिला पहिलो ग्रन्थ पनि उहाँकै सङ्कलन र सम्पादन थियो, अरू कमरेड पनि त्यहाँ जोडिनु भएको थियो, तर मुख्य भूमिका कमरेड टेकबहादुर बस्नेतले नै खेल्नु भएको थियो। अहिले दोस्रो चाहिँ करिब करिब उहाँले नै सङ्कलन र संयोजन गरेर यो प्रकाशनमा आएको छ। प्रकाशन त्यति बेला पनि एउटा प्रदेश स्तरीय समितिबाट भएको थियो, अहिले पनि कर्णाली प्रदेशले नै यसलाई प्रकाशनको जिम्मेवारी लिएको छ। म कर्णाली प्रदेशका अध्यक्ष लगायत सबै पदाधिकारी र समितिका सदस्य कमरेडहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र मलाई विश्वास छ, अहिले माधवजीले भने जस्तै हामीले इतिहासलाई ठिक ढङ्गले बुझेर मात्रै वर्तमानलाई र अनि वर्तमानलाई सही दिशा दिने प्रयत्न नै भविष्यको सुन्दर रणनीति या सुन्दर सपना हामीले पुरा गर्न सक्ने हो। त्यस अर्थमा इतिहासका तथ्य र घटनाहरूलाई यथार्थपरक ढङ्गले हेर्ने कुराको महत्त्व निकै ठुलो हुन्छ। जनयुद्ध, जनआन्दोलन र समग्र कम्युनिस्ट आन्दोलन, नेपालको राजनैतिक आन्दोलनका घटनाक्रमहरूलाई इतिहासमा भए जसरी जसरी भए त्यसलाई जस्ताको तस्तै लिएर आउने कुरा निकै ठुलो जिम्मेवारीको कुरा पनि हो। अहिले हामी करिब करिब अब कम्युनिस्ट आन्दोलन एउटा विचारमा एकरूपतामा छ। अब हामी समाजवादी क्रान्तिको तयारीमा छौँ, समाजवादको आधार निर्माण गर्ने प्रक्रियामा छौँ भन्ने कुरामा मोटामोटी सहमति भएको छ। जसरी हिजो जनवादी क्रान्ति पुरा गर्ने र अनि त्यसपछि समाजवादतिर जाने भन्ने कुरामा नेपालको कम्युनिस्ट आन्दोलनमा एकरूपता थियो। अहिले अब समाजवादको आधार तयार पार्ने र समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने भन्ने कुरामा पनि त्यसरी नै सहमतिको स्थिति छ। यस्तो बेलामा हामीले विचार गर्नुपर्ने कुरा के छ भने इतिहासमा कम्युनिस्ट आन्दोलनका विभिन्न धारा प्रवृत्तिहरूले तयार पारेका दस्तावेजहरू, गरेका निर्णयहरू, लिएका पहलकदमीहरूलाई केन्द्रित गर्ने आवश्यकता यति बेला छ। के को लागि केन्द्रित गर्ने ती सबै दस्तावेज र निर्णयहरू भन्दा हामी फेरि कम्युनिस्ट आन्दोलनलाई अझ सशक्त बनाउन, अझ एकीकृत बनाएर अगाडि जान, नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको लोकतन्त्रको सुदृढीकरण र लोकतन्त्र मार्फत जनताको सुशासन र समृद्धिको आकाङ्क्षा सम्बोधन गर्नको लागि हामी एकीकृत हुन आवश्यक छ। र त्यो एकीकृत हुने सन्दर्भमा मेरो विचारमा विगतका सबै अनुभवलाई हामीले कम्युनिस्ट आन्दोलनकै अनुभवका रूपमा सबैले आफ्नो पनि त्यसमा स्वामित्व छ भन्ने रूपमा लिन जरुरी छ। विगतमा एउटा चरण यस्तो गुज्रियो, आफू बाहेक अरू सबै खराबै मात्रै छन् भनेर देख्ने र अरूका राम्रा पनि हुन सक्छन् भनेर द्वन्द्वात्मक ढङ्गले हेर्नै नसक्ने प्रवृत्ति नेपालमा एक चरण कम्युनिस्ट आन्दोलनमा त्यो हाबी पनि भयो। तर हामी जनवादी क्रान्ति आधारभूत रूपले पुरा गर्ने र समाजवादी क्रान्तिको चरणमा प्रवेश गर्ने प्रक्रियासँगै अब कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्छ भन्ने एउटा चेतना हामीमा विकास भयो र त्यसको प्रयोग पनि एक चरण त हामीले गरेर पनि हेऱ्यौँ, तर हामी त्यसमा जसरी सफल हुन पर्थ्यो हामी त्यसरी सफल हुन सकेनौँ। त्यसका धेरै आन्तरिक कारणहरू पनि छन्, त्यसका कैयौँ बाह्य कारण पनि छन्। तर एकचोटि असफल भयो भन्दैमा हामीले अब फेरि त्यसो दोहोऱ्याउनु हुँदैन भन्ने कुरा हुँदैन।
राम्रो काम गर्नको निम्ति पटक पटक हामीले जमर्को गर्नै पर्छ, मेहनत गर्नै पर्छ। र अहिले पनि फेरि एकचोटि हामीले कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलनलाई एक ठाउँमा केन्द्रित गर्नको निम्ति मेहनत गर्नुपर्ने आवश्यकता छ। त्यो वातावरण बन्दै पनि छ र हामी सबैले आआफ्नो ठाउँबाट एक अर्काका सकारात्मक कुरा पनि हेर्न सक्ने र एक अर्काका कमी कमजोरीबाट सिक्न पनि सक्ने त्यो प्रवृत्तिको विकास गर्न जरुरी छ भन्ने मलाई लाग्छ। यस अर्थमा यो नेपाली कम्युनिस्ट आन्दोलन र जनक्रान्तिका ऐतिहासिक दस्तावेजहरू ग्रन्थ 2 ले कम्युनिस्ट आन्दोलनका सबै अध्येताहरूलाई राम्रो सामग्री प्रदान गरेको छ। म कमरेड माधव कुमार नेपाललाई धन्यवाद भन्न चाहन्छु। उहाँले पनि एमाले कालका र नेकपा कालका दस्तावेजहरू अथवा निर्णयहरूको सङ्कलन निकाल्दै हुनुहुँदो रहेछ। त्यो पनि हामी सबैको साझा दस्तावेजको रूपमा नै हुनेछ, हामी सबैको निम्ति अध्ययन गर्ने एउटा महत्त्वपूर्ण सामग्री हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन जनयुद्धका चिठी भनेर त्यति बेलाका संस्मरणहरू, अनुभवहरूलाई आस्था केसीले जसरी सङ्कलन गरेर अहिले प्रकाशन गर्नुभएको छ, म कमरेड आस्था केसीलाई पनि पार्टीको तर्फबाट, मेरो तर्फबाट विशेष धन्यवाद भन्न चाहन्छु। र यो अवसरमा म कमरेड टेकबहादुर बस्नेतलाई अलिकति के कुरातिर पनि ध्यान जाओस् भन्ने चाहन्छु भने त्यति बेला थुप्रै संस्मरणहरू हाम्रा हजारौँ क्रान्तिकारीहरूले लेखेका छन् जनयुद्धकालभरि। त्यो 10 वर्षको अवधिमा यति धेरै संस्मरण लेखिएका छन् र थुप्रै संस्मरणहरू कलात्मक ढङ्गले पनि परिष्कृत छन् भने विषयवस्तुको दृष्टिकोणले पनि धेरै गम्भीर छन्। त्यसकारण त्यस्ता संस्मरणहरू त्यो हजारौँ क्रान्तिकारी योद्धाहरूले फिल्डमै बसेर मोर्चामा लड्दा लड्दै लेखेका कुराहरू, जसरी अघि माधवजीले भन्नुभयो नि ज्ञानेन्द्रसँग कुरा गर्दाखेरिका कुराको टिपोट भने जस्तै प्रत्यक्ष त्यति बेलाका अनुभव र अनुभूतिहरू जो भएका छन् तिनको पनि एउटा सङ्कलन ग्रन्थकै रूपमा हुन सक्छ। म कमरेड टेकबहादुर लगायत अन्य कमरेडहरूलाई पनि यसमा पनि पहल लिन विशेष आग्रह गर्न चाहन्छु। त्यसै गरी कालीकोट, कर्णाली प्रदेशकै कालीकोट जिल्लाले कालीकोट स्मारिका भनेर प्रकाशित गरेको छ। ठिकै हो, अहिले यो प्रकाशनको क्षेत्रमा धेरै कम प्रदेश, धेरै कम जिल्ला र धेरै कम साथीहरू मात्रै लाग्ने गर्नुभएको देखिन्छ। सबै जिल्ला यो काममा त्यति लागेको छैन। हामी सबै पनि कहीँ न कहीँ अरू अरू नै कामको चटारोमा चाहिँ यो चाहिँ विचारको, सिद्धान्तको, प्रकाशनको, प्रचारको कामलाई त्यति महत्त्व दिन सकिरहेको स्थिति छैन। यस्तो परिस्थितिमा कालीकोट जिल्लाले कालीकोट स्मारिका भनेर प्रकाशित गरेको छ। त्यसको लागि पनि म कालीकोट जिल्लाका सबै कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु, साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र आउने दिनमा यो प्रक्रियाले निरन्तरता पाओस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब अन्तिममा जाँदा जाँदै अहिलेको परिस्थिति अलि काहाली लाग्दै हो कि भन्ने पनि यहाँ अलिअलि आउन खोज्यो। मलाई त्यो काहाली लाग्दै त लागेको छैन, उतार चढावहरू त पक्कै पनि त्यहाँ छन्, भएका पनि छन्। अब अहिले हामी यति बेला सरकारको ध्यान भनेको स्वभावैले अहिले यो वर्षको नीति कार्यक्रमलाई जो राष्ट्रपतिबाट सम्बोधन भयो सदनका दुवै सदनको संयुक्त बैठकमा, त्यसलाई पारित गर्नु र अब 15 गते जो संविधानले नै हामीले सर्वसम्मत रूपले व्यवस्था गरेका छौँ जेठ 15 गते बजेट घोषणा गर्ने, त्यो बजेटको अन्तिम तयारीमा पनि छौँ। हामी नीति कार्यक्रममा आएको जो विचार योजना कार्यक्रमहरू छन् तिनलाई बजेटले ठिक ढङ्गले सम्बोधन गरोस् भनेर मैले सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले एउटा सानो टिमलाई लगाएको छु। त्यो बजेट एकातिर, नीति कार्यक्रम अर्कोतिर हुन नपाओस्, नीति कार्यक्रमका मूलभूत मान्यताहरूलाई बजेटले बोकोस्, सम्बोधन गरोस् भनेर त्यसमा लागिराखिएको छ। सम्भवतः भोलिसम्म हामी त्यसलाई एउटा टुङ्गोमा पुर्याउँछौँ। एउटा विषय त यति बेलाको राजनीतिको त्यही नै हो। अब अर्को विषय भनेको चाहिँ तपाईँहरूले अब आज 5 गते भयो होइन, आज 5 गते भयो, 7 गते फेरि एकचोटि विश्वासको मत लिने भनेर मैले संसद सचिवालयमा विश्वासको मतको लागि पत्र पठाएको छु। पर्सि 7 गतेको दिन विश्वासको मत लिनेछ। एकजना कङ्ग्रेसको नेताले अस्ति भन्नुभएको थियो सायद यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भनेर भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक तेस्रो पटक मैले विश्वासको मत लिँदा अहिले चौथो पटक लिन परेको हुनाले यो पाँचौँ छैटौँ हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ, तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसमा तपाईँहरूले धेरै टेन्सन लिन चाहिँ पर्दैन। कहिले अलि बढ्छ, कहिले अलि घट्छ, घटबढ त भइरहेको छ, तर विश्वासको मत प्राप्त हुन्छ। एकचोटि त झन्डै 100% प्राप्त पनि भयो र यो पटक पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म कुनै दुविधामा छैन। तपाईँहरू पनि दुविधामा पर्न पर्ने आवश्यकता मैले देखेको छैन। दोस्रो त्यो हो र तेस्रो अहिले एउटा विषयलाई लिएर, सहकारीसँग सम्बन्धित विषयलाई लिएर सदन अवरुद्धको स्थितिमा छ। मैले केही दिनदेखि लगातार हामी समीकरणभित्र पनि र प्रतिपक्ष दलहरूसँग पनि छलफल गरिराखेको छु। कहीँ न कहीँ यो सहजीकरणतिर जाओस् र समस्याको समाधान होस् भनेर छलफल भइराखेको छ। अहिले बिहान मेरो प्रमुख प्रतिपक्षसँग भएको थियो। अहिले हामी समीकरणमा भएका प्रमुख दलसँग, भनौँ न मुख्यतः नेकपा एमालेसँग छलफल छ। म पुग्न पर्ने बेला हुन लागि नै सकेको छ र मलाई विश्वास छ भोलि बिहानसम्म कहीँ न कहीँ यसलाई एउटा टुङ्गोमा पुर्याउन सकियोस् भनेर लागेको छु र आशा गरिएको छ कि एउटा निकासतिर जान जरुरी छ। त्यसले विश्वासको मत लिने कुरालाई पनि सहज बनाओस्, नीति कार्यक्रम पारित गर्ने कुरा र बजेट वक्तव्य प्रस्तुत गर्ने कुरालाई पनि सहज बनाओस्, असहज तरिकाले नजाओस् भन्नको निम्ति नै मेरो सक्रियता सबै अहिले यसैमा छ। यी तिनटा कुरा मुख्य जो भए यिनै कुरामा चाहिँ सक्रिय हुनुपर्ने बाध्यता पनि छ, आवश्यकता पनि छ। म यिनै कुरा कमरेडहरूको अगाडि राखेँ र फेरि एकचोटि आज तीनवटा चाहिँ विमोचन एकैसाथ गरियो। यो ठाउँसम्म ल्याउन मेहनत गर्ने सबै कमरेडहरूलाई फेरि एकचोटि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।